हेरौँ हेरौँ लागिरहेको।
दोहोरो बस भनेको दोहोरो ठिक यहाँ। अघि बस्ने बेला हेर्नु पर्ने थियो बरु हेरेर।
चिटिक्क पार्नका लागि तपाईँहरूले यो पनि दिनुभएको छ। सधैँभन्दा अलिकति बढी नै चिटिक्क परे होला जस्तो लाग्छ। मेरो श्रीमती त म अघि हेरौँ हेरौँ लागिरहेको। खैर, मैले आज धेरै केही भन्न भ्याउँदिनँ, पछि साथीहरूले भन्नु नै हुनेछ। यो गाउँको कुरा हो, यहाँ हाम्रो पार्टी छ, यहाँ साथीहरू हुनुहुन्छ, यहाँ जनप्रतिनिधि हुनुहुन्छ, यहाँ तपाईँहरू हुनुहुन्छ भने धेरै कुरा गरिरहन परेन। यहाँको हरेक कुराहरूले जागरणको सङ्केत गर्छ, यहाँको हरेक कुराले परिवर्तन खोजिरहेको, अझ बढी परिवर्तन खोजेको, रूपान्तरण खोजेको, आधुनिक बस्तीको रूपमा, आधुनिक गाउँको रूपमा, स्मार्ट भिलेजको रूपमा, एउटा नमुना बस्तीको रूपमा अझ यो विकसित हुँदै जानुपर्छ। यसमा जे जस्तो सहयोग गर्नुपर्छ त्यो कुरा मैले गर्नेछु। यहाँहरूलाई थाहा छ, अहिले नेकपा एमाले एकछिनका लागि प्रतिपक्षमा छ। अब नेकपा एमाले प्रतिपक्षमा बस्ने जमाना होइन। जालझेल गरेर एकछिन प्रतिपक्षमा पुर्याएको छ, तर एकछिन जालझेल गरेर पुर्याए पनि फेरि हामी सरकारमा पुग्छौँ। तपाईँहरूको साथ सहयोग। नेकपा एमाले देशको आकांक्षा बुझेको छ, जनताको आकांक्षा बुझेको छ। समृद्ध नेपाल, सुखी नेपाल, समृद्ध घले गाउँ, सुखी घले गाउँ, घले गाउँ निवासी सुखी हुनुपर्दछ, घले गाउँ समृद्ध हुनुपर्छ। यहाँ विकास हुनुपर्दछ, बाटा हुनुपर्छ, खानेपानी हुनुपर्छ, विद्यालय हुनुपर्छ, स्वास्थ्य चौकी अस्पताल हुनुपर्दछ, सबै कुराको सुविधा यहाँ हुनुपर्छ।
यहाँ तपाईहरूको संस्कृति बचाउनका लागि तपाईहरूका आफ्ना बाजागाजा, आफ्ना वेशभूषा तपाईहरूले जसरी जोगाउनु भएको छ, तपाईहरूका बाजागाजाका लागि, यो चुनावका लागि होइन, तपाईहरूका बाजागाजाका लागि 2 लाख रुपियाँ म भोलि नै पठाइदिन्छु। तपाईहरूका बाजागाजाको संस्कृति जोगाउन। अरू कुराहरू अहिले म धेरै नभनौँ, मलाई अरूतिर जानुपर्ने छ, धेरै ढिलो भइसक्यो। त्यसकारण मैले अहिले राजनैतिक कुरा पनि निकालेँ। वैशाख 30 गते, आज 2 गते भयो नि, वैशाख 30 गते स्थानीय तहको निर्वाचन आउँदैछ। के गर्नुपर्छ भन्ने सबैलाई थाहा छ। आजकल त जनता भोट केमा भन्ने बित्तिकै यसो गरिहाल्छ, भोट केमा भन्दा यसो गरिहाल्छ। त्यो त बानी नै। काङ्ग्रेसको कोही साथीहरू हुनुहुन्छ भने, अरू पार्टीको कोही साथीहरू हुनुहुन्छ भने पनि मैले भोट केमा भन्ने बित्तिकै यसो गरिहाल्छ। एकपल्ट म भोट केमा भन्छु, यसो गर्नु त साथीहरू, भोट केमा मात्र हेरेको। मैले यसो नाचगानमा पनि हेरेँ, सूर्यमा भोट भन्दा यस्तो गरेर अनि यस्तो गरेर दिदिबहिनीहरूले नाच्दाखेरि नि हाउभाउ गर्दाखेरि यस्तो गर्ने। मैले के भनिरहनु पर्छ, तपाईँहरूको स्नेह पाएँ।
होइन दिए चाहियो खोइ खै म फेरि। त्यो बेला चाहिँ हेर्नु त नलाई त
नजिकमा भएन क्या उतापट्टि बस्नु पर्ने।
देखेछ देख्या। ए दोहोरो लाइनमा बस भन्थ्यो अरे। अनि अगाडि पछि चाहिँ यहाँबाट कसरी देख्छ त?